नमस्कार, बिहानको 3:30 बजे उहाँ यसरी छतबाट चाहिँ यसरी खस्नुभएको थियो र यो खसिसकेपछि उहाँको त्यहाँ जुन बस्नुभएका थियो उहाँ सुरक्षा गार्डले खटिएका व्यक्ति चाहिँ आउनुभयो। सुरक्षा गार्ड आइसकेपछि सिसी क्यामेरामा प्रष्ट देखिन्छ, उहाँहरू आउनु भइसके पछाडि चाहिँ यसरी देखिएछ। यो देखिएर उहाँहरूको घटनाको के हो भनेर उहाँलाई तत्काल अब रेस्क्युको लागि उपचारको लागि चाहिँ लैजानु भएको थियो दुईजना व्यक्तिले। र यसरी समाचार सङ्कलन गरिरहँदा हामीले जहाँ प्राप्त जानकारी अनुसार उहाँहरूलाई अर्को एकजना उहाँ पोसाकमा हुनुहुन्थ्यो, उहाँ सायद नेपाल प्रहरी हुनुहुन्छ होला, सायद अर्को एकजना पनि आउनुभएको थियो। उहाँहरूले पनि यसरी उहाँलाई उठाएर चाहिँ अब उपचारको लागि चाहिँ लैजाने क्रममा हुनुहुन्थ्यो। सिसी क्यामेरामा देखिएछ, जुन यो मिडियाबाट चाहिँ हामीले भेटेका सिसी क्यामेराको फुटेजको आधारमा हामीले एनालाइसिस गरेका हौँ। हामीले बिहान पनि रिपोर्ट तयार गरेका थियौँ। सिसी क्यामेरा फुटेजमा उहाँ एकजनाले चाहिँ त्यो घटनाको के हो भनेर उहाँले फोटो खिच्नु भएको थियो भनौँ या उहाँले लाइट के गर्नु मोबाइलको फ्ल्यास लाइट पनि बलिरहेको अवस्थामा उहाँले भिडियो खिच्नु भएको चाहिँ के छ त्यो चिज चाहिँ अब वास्तविक जानकारी थिएन घटनाको के छ। तर त्यही अब साटो पनि अब केही समयमा अर्को ठुलो फेरि समाचार पनि आइपुगेको छ, केही समयभित्र आइपुग्ने भन्ने चाहिँ जानकारी प्राप्त भएछ। जानकारी भएपछि हामी तपाईँहरूलाई फेरि पनि जानकारी गराउनेछ, अपडेट गराउनेछौँ। त्यसैसम्म अब यो के भएको छ भनेको घटना अब एकदम रहस्यमय छ, रहस्यमय अवस्थामा चाहिँ छ। निकै नै दुःखद खबर सुन्नमा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका ड्राइभर शम्भु भनिने दिलबहादुर थापाको आज बिहान 3:30 माथि छतबाट खसेर घाइते अवस्थामा हुनुभएको छ। उहाँको अहिले अवस्था निकै नै गम्भीर छ भन्ने सूत्रअनुसार जानकारी प्राप्त भएको छ। उहाँ चाहिँ अहिले पुरानो मेडिकल कलेज भरतपुरमा उपचाररत हुनुहुन्छ। यो घटना कसरी भयो, के कारणले भयो भन्ने कुरा चाहिँ धेरै अनुसन्धानको विषय पनि बनेको छ। एकाएक चुनावको माहौल आउनु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई त्यस्तै लाग्नु, पार्टीका सदस्यलाई फेरि करोडको बाँकी बार्गेनिङको टेप आउनु र अहिले यो घटना हुनु एकदम निकै शङ्कास्पद दृष्टिले हेरिरहेको छन् र त्यही कारणले गर्दाखेरि अहिले प्रहरी पनि घटनास्थलमा व्यापक रूपमा परिचालन भएको छ र अनुसन्धानको लागि पनि घटनाको थप अनुसन्धानको लागि नेपाल प्रहरीका टोली पनि खटाइसकेका छन्। शम्भु भनिने ड्राइभर चाहिँ के कारणले यस्ता भयो, यो घटना किन भयो भनेर अनुसन्धानको विषय रहेको छ चुनावको मुखमा होइन। संसार बिहानको त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ उहाँ यो ठाउँबाट यो छतबाट लडेर यसरी यो ठाउँमा लडेर यहाँबाट लडेर यो ठाउँमा यसरी यो गमलामा माथिबाट यो छतबाट लडेर यो गमलामा यसरी यहाँ लड्नु भएको भन्ने कुरा जानकारी दिनुभएको छ। यो जानकारी दिनुभए सँगसँगै हामीले प्रहरीहरूसँग पनि सोध्ने प्रयत्न गर्यौँ र उहाँहरूले घटनाको थप विषय चाहिँ अनुसन्धानको पाटो रहेकाहरूले केही समयपछि चाहिँ जानकारी हुने भनेर हामीले समाचार प्राप्त भएको छ। तपाईँहरूलाई थाहा छ कि छैन, यस्ता घटनाहरू हुनु निकै नै अब चुनावको मुखमा शङ्कास्पद दृष्टिकोणले हेरिनु स्वाभाविकै हो। त्यही कारणले गर्दाखेरि अब घटनाको केही दिनसम्म चाहिँ यो अब घटना के कारणले घट्यो, उहाँको उपचार हुँदैछ र उहाँको होस आइसकेपछि हामीले बाँकी समाचारहरू तपाईँहरूलाई सम्प्रेषण गर्नेछौँ। यो भिडियो तपाईँ कहाँदेखि हुनुहुन्छ र तपाईँलाई अहिले यो समाचार कस्तो लागेको छ कृपया आफ्नो प्रतिक्रिया पनि दिनुहोला। यो पेजलाई फलो पनि गर्नुहोला। हाम्रो बाँकी पुरा भिडियो चाहिँ युट्युब च्यानलमा छ दिपु उप्रेती, त्यसमा पनि हजुरले च्यानललाई सब्सक्राइब गरेर पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।